जिन्दगीमा मैले यत्रो फिल्म खेलेँ, त्यस्तो हर्षिन मेरो भाग्यमा कहिले पनि परेको छैन।
कन्फिडेन्स नभएको होइन, डान्स पनि गर्न कोसिस हो उसको, गरिराखेको कोसिस हो उसले होइन, त्यस्तो गर्न कोसिस गर्छ, तर त्यही देखिराख्नु भएको छ बेला बेलामा लाज पनि मानिरहेको छ, अलिकति कन्फिडेन्स पनि छैन। तर त्यस्तो हुँदा हुँदै पनि उसले कसरी मेहनतले त्यहाँसम्म पुग्छ।
Because मैले पनि यहाँबाट साइडबाट हेरिरहँदाखेरि दुईजनाको साइड प्रोफाइल यस्तो यस्तै देखिरहेको छु, इभन भिजुअली फिजिकली पनि एउटै एउटै हुनुहुन्छ। So it wasn't about me or our relationship, it's bigger than that. So त्यही भएर।
हो त्यो होइन, त्यो कस्तो छ भने डिमान्ड नै त्यही थियो होइन, त्यो नभइकन फिल्म अब अगाडि बढ्ने अथवा मेरो लाइफमा उतार चढाव कसरी आउँछ, त्यो कुराले मलाई के दिन्छ, यो सबै कुराहरू छ नि त।
Thank you, happy birthday, happy birthday. मलाई अचम्म के लाग्यो भनेदेखि मलाई थाहा थिएन, मलाई सौगात भाइले के भन्नुभयो भने दाइको जस्तो एक्टिङ मैले गर्न लागेको छु, हेरिदिनु पऱ्यो भन्नु। मैले जिस्केँ पनि भाइसँग, मैले जस्तो एक्टिङ किन गर्ने, मलाई पनि खेलाउनुहोस् न भने मैले होइन। दाइ thank you भन्नु, हस् दाइ भन्नु। र मलाई के लागेको छ भनेदेखि भर्खर मैले हेरेँ जुन सौगात भाइले जुन गर्नुभयो, आजसम्म मैले फिल्म खेलेको 42 वर्ष भयो, मेरो जुन एक्टिङ आजसम्म कसैले गर्नुभएको थिएन, सौगात भाइले गर्नुभयो, बहुत राम्रो गर्नुभएको छ उहाँले, बहुत राम्रो। किनभने मैले सोचेको पनि थिएन कि बतासले उडाएर लग्यो जुन गानामा भाइले गर्नुभयो, कस्तो गर्दा मलाई पनि पिर लागेको थियो, तर जब मैले हेरेँ बडा खुसी लागेको छ। मलाई पुरा विश्वास छ यसमा हाम्रो नेपालको पुरा दर्शकहरूले मन पराउनुहुन्छ। अरू एउटा कुरा गोप्य कुरा छ, भन्नु कि नभन्नु, मलाई हाम्रो प्रड्युसर डाइरेक्टरहरूले र कलाकार साथीले नभन्नु भनेको छ, तर म आज खोलिदिन्छु। किनभनेदेखि यो माघ 1 गते हाम्रो रिलिज छ नि त, यो माघ 1 गते रिलिज छ। यो फिल्ममा भनिदिउँ त, यो फिल्ममा म पनि छु है, यो गोप्य राखेको छ। अब त्यो फिल्ममा हेर्नुहोस् तपाईँहरूले, म पनि छु यसमा, उहाँहरूले गोप्य राख्नुभएको छ, यो फिल्ममा म पनि छु। माघ 1 गते म पनि आउँछु, तपाईँ पनि आउनुहोस्, सम्पूर्ण नेपाली आउनुहोस्, हलमा म पनि हेर्न आउँछु र त्यसमा हलमा मलाई पनि हेर्नुहोस् र फिल्म पनि हेर्नुहोस्। र यो फिल्मको पुरा टिमलाई म बधाई दिन चाहन्छु। बहुत मिहिनेत गर्नुभएको छ हाम्रो भाइ बहिनीहरू सबैले र मेरो कलाकार सबै साथीहरूलाई। अरू कुरो छ के भने मेरो सँगै छ मेरो यो राजाराम पौडेल भन्ने मान्छे, यो मान्छेको मुख हेऱ्यो भने म पहिले त सुटिङमा हामी सँगै गरेको थियौँ ट्रक ड्राइभरमा, मेरो उहाँको सिन थियो, मैले त्यो धेरै त होइन, मैले 9 चोटि रेटे खाएँ होला, उहाँको मुखदेखि मलाई हाँस उठ्थ्यो क्या। अब बानी भइसक्यो, अब मलाई मदेखि हाँस उठ्छ आजकल उहाँ, होइन त। ल thank you सब टिमलाई मेरो शुभकामना छ, धन्यवाद। तपाईँहरूले मलाई आज यहाँ बोलाउनु भयो, फेरि एकचोटि शिव श्रेष्ठलाई माया दिनुभयो, सम्पूर्ण टिमलाई धन्यवाद, thank you.
म शिव श्रेष्ठ दाईलाई नै धन्यवाद भन्न चाहन्छु। उहाँ हाम्रो चलचित्र क्षेत्रमा नआइदिनु भएको भए सायद यो कथै रचिन्थेन होला होइन। त्यो फर्स्ट अफ अल दाईलाई नै धन्यवाद। अनि यो कथा चाहिँ त्यही भनौँ न, जुन अहिले चाहिँ अब बच्चाहरूदेखि लिएर बुढाहरू सबमा जुन यो सोसल मिडियाको प्रभाव छ होइन, अब कति राम्रो कुराहरू छ, कति नराम्रो कुराहरू छ, त्यो कुराहरूलाई चाहिँ हाम्रो गाउँले अन्दाजमा भनौँ न, अहिले गाउँघरमा पनि यसको प्रभाव एकदम अर्कै पुगिसकेको छ। त्यो हिसाबले चाहिँ अब यो कथालाई चाहिँ यो सोसल मिडियाको इस्युलाई चाहिँ अब पर्दामा उतार्दा रमाइलो देखिन्छ भन्ने हिसाबले पनि मैले चाहिँ देखेको हो। त्यो बाहेक भन्नुपर्दा अब सौगात दाईलाई शिव श्रेष्ठ भन्ने कुरामा यसमा चाहिँ अब विकल्पै थिएन जस्तो लाग्छ मलाई चाहिँ होइन। शिव श्रेष्ठ जस्तो को देखिनुहुन्छ त, एउटा ज्यानदेखि लिएर सबैको हिसाबले भनौँ न, त्यो बाहेक त सौगात दाईको विकल्पै थिएन जस्तो लाग्छ। यति नै भन्न चाहेँ मैले है। ट्रेलरमा अब बाँकी कथा कुराहरू त ट्रेलरमा आइसकेको छ।
यो भाइरल गोर्खेको सुटिङ चाहिँ नि मेरो पार्ट चाहिँ नि एउटा काठमाडौँमा भयो, अर्को लमजुङ जिल्लाको भुजुङ गाउँमा भएको हो मेरो चाहिँ नि। अरू अरू पनि धेरै भएको छ, तर गोर्खा पनि भएको छ, कहाँ कहाँ भएको छ। अन्त एउटा रमाइलो कुरो, त्यत्रो फिल्म सुटिङ गर्दाखेरि शिवबाको अनुहार मैले आजै मात्रै यहाँ देखेँ होला। हाम्रो भेटघाट भएको थिएन, त्यसैले उहाँ खेल्नु भएको छ कि छैन नि मलाई थाहा छैन। खेलेको छु त भन्नुभयो, बिहाइन्ड the screen खेल्नु भएको छ कि त्यो पनि थाहा छैन, स्क्रिनमै हुनुहुन्छ अरे।
सुटिङको क्रममा पनि रमाइलो भयो। भुजुङ गाउँ अलि विकट, अब होमस्टेमा बस्नु पर्थ्यो। त्यस्तो ठाउँमा गएर नि हाम्रो निर्माताहरूले, निर्देशकहरूले कति राम्रोसँग सफलतापूर्वक आफ्नो काम सम्पन्न गरेर आउनुभयो। यसको लागि तपाईँहरूलाई धेरै बधाई छ। अनि अब फिल्ममा त खेलियो, अनि सौगातजी, सृष्टि दुवैजनालाई बधाई। एउटा हट सिन पनि हेरेँ मैले, तर जिन्दगीमा मैले यत्रो फिल्म खेलेँ, त्यस्तो हट सिन मेरो भाग्यमा कहिले पनि परेको छैन। मैले त खालि उठपट्याङ उठपट्याङ मात्रै हुन्छ, त्यस्तो रमाइलो सिन आजसम्म परेको छैन लाइफमा। अब बनाउनु भयो भने विचार गर्नुहोस्, होइन। अनि हामी भुजुङ जाँदाखेरि सृष्टि, म, हामी तिनजना एउटा गाडीमा गएको थियौँ। सौगातजी अगाडि पुगिसक्नु भएको थियो। अनि बाटोभरि नै रमाइलो भयो। यस्तै हो, हामीले फेरि रिसुट पनि गऱ्यौँ अनि धेरै गरेका छौँ। जे होस्, माघ 1 गतेदेखि चल्ने यो भाइरल गोर्खे सबै दर्शकहरूको ध्यानमा पुगोस्, मनमा पुगोस्, सबैलाई हेर्न आतुर होस्, यो शुभकामना व्यक्त गर्छु। र आज चाहिँ मेरो जम्मा 3 दिन मेरो बर्थडे हुन्छ। तिथिले 3 गते सिद्धियो, तारिकले हिजो थियो, गतेले आज मेरो birthday. Thank you so much. Thank you, thank you.
Thank you, happy birthday, happy birthday.
अनि हामी एकदम खुसी छौँ, अहिले हामीसँग शिवदाई हुनुहुन्छ, हामीसँग एकदम खुसी लागेको छ। र सबभन्दा पहिला त thank you भन्न चाहन्छु निगमलाई, जसले विश्वास गर्यो ममाथि। अनि एउटा हरेक फिल्म आफैमा एउटा च्यालेन्ज हुन्छ हरेक फिल्म गर्दाखेरि, र एउटा रमाइलो पनि त्यसमा हुन्छ। र यो चाहिँ अब पक्कै पनि अलिकति मैले गरिराखेको भन्दा अलिकति फरक पनि मलाई लागेको थियो, कसैको गर्नुपर्ने थियो, मैले त्यो उहाँ जस्तै निकाल्नुपर्ने थियो। र त्यो पनि शिवदाईको, जसको चाहिँ अब फिल्म हेरेर म हुर्केँ सानैदेखि होइन। अनि अब तर ठ्याक्कै मैले आफैले यो कुरा चाहिँ मैले भन्नुपर्दाखेरि यो यस्तो मान्छेको कथा हो जो चाहिँ त्यस्तो ट्यालेन्टेड होइन खासमा। तपाईँले यसरी जसरी हलमा भर्खरै देख्नुभयो, एकदम हेर्दाखेरि देखिन्छ होला, त्यो पक्कै उसमा कि कुनै पनि खालको ट्यालेन्ट नभएको हो, तर शिवदाईको फ्यान चाहिँ पक्का थियो हो भन्ने चाहिँ मैले आफूले त्यसरी बुझेको छु। र ऊ सामान्य जस्तै कि उसको बोलीमा खासै त्यस्तो राम्रो भनौँ न कन्फिडेन्स छैन, बोलीहरूमा अड्किन्छ र धेरै गल्तीहरू गर्छ, सोच राम्रो छैन उसको, त्यस्तो खालको एउटा सामान्य मान्छेको कथा हो जो चाहिँ नि ऊ चाहिँ बिस्तारै बिस्तारै अगाडि भाइरस भाइरस भनिरहेको छ भनेपछि उसलाई थाहा पनि छैन, यो थाहा पनि छैन कि उसलाई यो भनौँ न भाइरल भन्नुपर्छ भनेर होइन, उसले भाइरस भनिरहेको छ। र भाइरसदेखि ऊ कसरी उसलाई के कुराले प्रेरित गर्छ कि ऊ चाहिँ भाइरल हुनुपर्छ भन्ने त्यो कुराहरू अलिक के के कुराहरू त यसमा पनि खुलिसकेको छ जस्तो लाग्छ मलाई। र त्यसको कथा हो। र मलाई जहाँसम्म लाग्छ अब शिवदाई यस्तो गरेर त्यो सक्ने कुरा पनि होइन कसैले होइन। र एकदमै मैले सुरुमा पनि भनिहालेँ, कन्फिडेन्स नभएको होइन, डान्स पनि गर्न कोसिस हो उसको, गरिराखेको कोसिस हो उसले होइन, त्यस्तो गर्न कोसिस गर्छ, तर त्यही देखिराख्नुपर्छ बेला बेलामा लाज पनि मानिरहेको छ, अलिकति कन्फिडेन्स पनि छैन। तर त्यस्तो हुँदा हुँदै पनि उसले कसरी मेहनतले त्यहाँसम्म पुग्छ र त्यहाँसम्म जानको लागि के कुराले उसलाई ड्राइभ गर्छ त्यो कुराहरू पनि छ। र बिचमा अब रमाइला कुराहरू भनौँ न धेरै कुराहरू छन् जस्तो लाग्छ, अगाडि अगाडि पनि के कुराहरू थाहा होला जस्तो लाग्छ। र thank you so much भन्छु हाम्रो ग्रुपलाई, जो हाम्रो टिमलाई नै। र गाउँ हाम्रो के गाउँ गरेर दाइ हाम्रो नाम भन्नुभयो त्यो भुजुङ गाउँ, त्यहाँको बासिन्दाहरूलाई पनि म एकदम thank you भन्न चाहन्छु। एकदमै हामी एक डेढ महिना त्यहाँ बस्यौँ र जसरी साथ दिनुभयो उहाँहरू भर्खर हेर्दाखेरि पनि मैले उहाँहरू सबैलाई सम्झिराखेको थिएँ। त्यहाँका बासिन्दाहरू फरक फरक वेशभूषामा देख्थेँ, जसले गर्दा हामीले आफैलाई पनि एउटा रमाइलो फिल हुन्थ्यो भनौँ न।
Happy new year, happy birthday मामालाई। अनि thank you so much, तपाईँहरू सबैजना टाइम निकालेर आइदिनु भयो। अनि मेरो एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ नि मेरो लागि पनि त्यो गाउँको नै एक्सपिरियन्स फर्स्टमा चाहिँ त्यही आउँछ। त्यहाँको सबैजना मान्छेहरू जसको घरमा हामी बसेको थियौँ, त्यो आमा बुवाहरू, अनि जस नेपाल साँच्चै नै कस्तो सुन्दर छ। अनि हामीले फिल्म गर्दाखेरि भनौँ न कति धेरै गाउँहरूमा गइसक्दा पनि अझै पनि नयाँ नयाँ नदेखेको ठाउँहरू अझै देख्न पाइन्छ। अनि अझै त्यहाँकै आफ्नै लवाइ खुवाइ बोली, कस्तो मिठो बोली वचनहरू हुने। अनि जस म एकदमै खुसी लागेको थियो म जस भाइरल गोर्खेको पार्ट हुन पाएकोमा। अनि त्यो बाहेक कथाको कुरा गर्नुपर्दाखेरि चाहिँ नि अहिले I think अहिलेको लागि एकदम रेलेभेन्ट कथा छ, किनकि जुन यो सोसियल मिडियाको जमाना छ अनि अब कसैको एउटा भनौँ न भाइरल कसरी हुने, भाइरल हुनको लागि हामीले के के गर्छौँ होइन, इनोसेन्टली स्मार्टली हुन्छ नि, त्यो सबै कुराहरू चाहिँ नि उहाँको क्यारेक्टरको थ्रु, उहाँको ग्रुप छ साथीहरू, उहाँहरूले कस्तो उटपट्याङहरू गर्नुहुन्छ होइन, त्यस्तो त्यस्तो कुराहरूमा देखिन्छ। अनि I think एउटा रमाइलो फिल्म बनेको छ जस्तो लाग्छ, एकदम रेलेभेन्ट। अनि त्यो म चाहिँ एकदमै खुसी थिएँ यो यस्तो राम्रो क्रिएटिभ अनि एकदमै प्यासनेट टिमसँग काम गर्नु पाएकोमा। त्यही, thank you.
Shiv श्रेष्ठजीको एउटा रमाइलो, म पनि खुब मुर्छा परेर हाँसेको। हामी त्यही ट्रक ड्राइभरको सुटिङमा मलेखुमा थियौँ। अनि मलेखुको पेट्रोल पम्प छैन, गर्मी गर्मी मौसम, गन्जी र हाफ प्यान्ट लगाएर त्यही बाहिर यसो घुमिराखेका थियौँ। अनि अशोक शर्मा ऊ पनि त्यो धुर्मुस कट्टु लगाएर त्यो पेट्रोल पम्पमा दुईवटा हात बाँधेर उभिएर यताउता हेरिरहेको थियो। फेरि शिवजीको एउटा कला कस्तो छ भनेदेखि त्यसरी कोही उभिया मान्छे देख्नु भयो भने उहाँले गएर फुत्त कट्टु नाङ्गै बनाउने गरेर तानिदिनुहुन्छ। यस्तोसँग तानिदिनु भयो, अशोक नाङ्गै भयो। अनि त्यहाँ तिनवटा नाइट बस रोकिराखेको थियो, तिनवटा नाइट बसका मान्छेले अशोकलाई नाङ्गै देखे है। त्यस्तो बेला पनि कचोटि गर्नुभयो। त्यो उहाँको एउटा त्यो लुगा समाउने कला छ कि औँठी, त्यो औँलामा के छ के छ, इनर आउटर दुइटै एकैचोटि तानिदिनुहुन्छ कि। त्यही सम्झेर हाँसिया हो कि के हो थाहा छैन, बिर्सेँ मैले त।
हजुर,
सौगात दाइ, जुन यो हामीले ट्रेलरमा हेर्दाखेरि किसिङ थियो होइन, यो एआईले बनाउनु भयो कि साँच्चै किस गर्नुभयो?
पत्ता लगाऊ, इनाम जित होला।
एआईले किस गर्नुभयो, एआईले गर्नुभयो कि अब साँच्चै नै किस गर्नुभयो कि भनेर
के होला त, हामीले के गर्यौँ होला एआई अहिले के छ यो त फिल्म हेरेर पत्ता लगाउनुहोस्, इनाम जित्नुहोस् भने जस्तै हुन्छ होला। तर त्यस्तो पनि छैन होला, एआई त्यस्तो गर्नुपर्ने त्यस्तो होइन, त्यस्तो गर्नुपर्ने जस्तो त्यस्तो देखिँदैन। सिनको डिमान्ड त्यो एआई गरे पनि तपाईँहरूले थाहा पाइहाल्नुहुन्थ्यो होला, फेरि पछि त्यो कुरा आइहाल्थ्यो होला, एआई गरेर पनि त्यसरी गर्ने हो भन्ने जस्तो कुरा आउँथ्यो होला।
भनेपछि साँच्चै गरेकै हो।
हो त्यो होइन, त्यो कस्तो छ भने डिमान्ड नै त्यही थियो होइन। त्यो नभइकन फिल्म अब अगाडि बढ्ने अथवा मेरो लाइफमा उतार चढाव कसरी आउँछ, त्यो कुराले मलाई के दिन्छ, यो सबै कुराहरू छ नि त। अनि त्यो झापड नखाइकन चेत पनि त सायद होइन अलिकति गाह्रो थियो होला जस्तो लाग्छ त्यो। हजुर
ट्रेलरमा देखाउनु भयो त, त्यही भएर नै हामी सोधेको।
होइन, हो नि, त्यो एआईको केही व्यवस्था त्यसमा गरिएको छैन।
शिवलाई त्यो सिन फेरि हेर्नु मन लाग्यो क्या?
हजुर, अब शिव दाईको विषयमा होइन, म अब भनौँ के भनौँ दिग्गज व्यक्तित्वको अगाडि म आफूले के भनिराख्नु होइन, उहाँको फ्यान हो, सानैदेखि बच्चादेखि हेरेर आएको, लगभग लगभग धेरै फिल्महरू हेऱ्यौँ होला हामीले होइन। लास्ट मैले हेरेको हलमै गएर हेरेको चाहिँ ठुल्दाई भन्ने फिल्म हो। मलाई एकदमै मजा आएको थियो त्यो होइन, त्यो समयमा एक्सन चलिरहेको थियो, ठ्याक्क दाईलाई त्यो देख्दाखेरि मजा आएको थियो। त्यो चाहिँ म सम्झिन्छु र पक्कै पनि होइन एउटा लेजेन्ड हुनुहुन्छ नेपाली फिल्मको। र अब त्यसमा काम गर्ने भन्दा म अगाडि पनि भनिसकेँ होइन, म दुरुस्त उहाँकै अथवा कुनै समयमा शिवदाईकै विषयमा फिल्म यदि बनिएको खण्डमा त्यस्तो छ भने चाहिँ पक्कै पनि त्यसमा मेरो अर्कै रूप, शिवदाई जस्तो डान्स पनि त्यस्तै भनेर तपाईँले हेर्न पाउनुहुन्छ होला होइन। तर यो चाहिँ जस्ट नक्कल हो, उहाँको एउटा फ्यान हो जो माथि मैले अघि पनि भने कन्फिडेन्स छैन, त र ममा अड्किन्छ अहिले पनि कुरा गर्दाखेरि होइन, राम्रोसँग बोल्न सक्नु, त्यस्तो केटा हो जो चाहिँ नि शिवदाईको फ्यान हो। तर के कारणले गर्दाखेरि ऊ कसरी भाइरल हुन पुग्यो र आफ्नो कमजोरीहरूलाई उसले कसरी चाहिँ नि ठिक गर्दै गयो, भनौँ न त्यो कुराहरू छ जस्तो लाग्छ। त्यसकारण डिट्टो उहाँ जस्तो गर्नुपर्ने थिएन, मलाई नआएकै ठिक हो, किनभने गर्न कोसिस गरेको छ है भन्ने जस्तो मात्रै देखिनु मेरो उद्देश्य हो खासमा।
डिट्टो उहाँ कपडा लगाएको छ, अलिकति जिउ छ त्यस्तै, त्यो भन्नु त हुँदैन भन्ने यस्तो मान्छेहरू चाहिँ हुनु पऱ्यो, हेर्दाखेरि पनि हुनु पऱ्यो। तर अब त्यस्तो छैन होला, थाहा छैन, तर फिल चाहिँ हुनु पऱ्यो, गर्न चाहिँ खोजिरहेको छ, त्यति मात्रै हो। जस्ट नकल हो, शिव दाईको फ्यान हो होइन, त्यस्तो ट्यालेन्टेड, त्यस्तो डिट्टो डान्स गर्ने मान्छे होइन है। त्यस्तो कोसिस थियो मेरो चाहिँ होइन। र फिल्ममा पनि सायद त्यसरी नै तपाईँले देख्न पाउनुहुन्छ होला, कोसिस गरिरहेछ यसले, मिहिनेत गरिरहेछ, मेहनतले पुऱ्यायो भन्नु चाहिँ तपाईँले त्यसरी बुझ्नुहुन्छ होला।
त्यो बिचमा उहाँको कामहरू, न्युजहरू, इन्टरभ्युजहरू, पुरानो फिल्महरू चाहिँ कतिको हेर्नुभयो आफूले त्यो ल्याउनको लागि त्यो भनेको?
होइन, पहिलादेखि नै अब त्यो त हेर्नै परिहाल्ने, गीत 100चोटि हेरियो होला कि त्योभन्दा बेसी हेरियो होला गीत होइन। त्यो गीत गर्दाखेरि उहाँको एनर्जी होइन, सबै भन्नै पर्दैन उहाँको। अनि त्यो सबै कुराहरू त हेरेँ उहाँको, यही जुन एउटा हामीले हेऱ्यौँ त्यो के अरे नाम सुना था के भन्ने होइन, त्यो त्यस्तो खालको थियो, त्यो पनि इन्ट्रेस्टिङ लागेको थियो मलाई। त्यो पनि फर्स्ट टाइम नै मैले निगमले भनेपछि मैले त्यो हेरेँ, मैले चाहिँ त्यो चाहिँ थाहा थिएन, त्यो चाहिँ त्यहाँसम्म पहुँच थिएन, त्यो भनौँ न पुरै फिल्म नै छ कि थाहा छैन त्यो होइन, पाकिस्तानी मुभी। त्यो सिन हामीले कतिचोटि हेऱ्यौँ होला होइन। उहाँको फिल्म त पहिलादेखि नै मैले लगभग लगभग कहीँ न कहीँबाट त फिल्म हेरिसकेको थिएँ, धेरै जसो फिल्महरू त उहाँको। भनेपछि त्यस्तो अप्ठ्यारो भएन। र मैले तपाईँलाई पहिला पनि भनिसकेँ कि डिट्टो उहाँ जस्तो निकाल्न थिएन मलाई, त्यो एकदमै गलत हुने थियो होइन, जस्ट एउटा कोसिस थियो भन्ने जस्तो। धेरै कमी कमजोरी छन् है यसमा भन्ने यस्तो देखिन आवश्यक छ कि त्यसमा।
भाइरल गोर्खेमा शिव दाईको फ्यान भए जस्तै तपाईँ रियलमा चाहिँ कसको फ्यान हुनुहुन्छ? जस्तै मुभी इन्डस्ट्रीकै कसैको फ्यान हुनु पर्यो भने कसको फ्यान हुनुहुन्छ तपाईँ?
मैले चाहिँ सबैबाट सिक्ने मौका पाएको छु। हेर्नुहोस्, उहाँको एनर्जी मैले अरूबाट पाउँदैन होइन, अरूको के चिज मैले उहाँमा पाउँदैन होइन। मेरो लागि सबै चिज सबैबाट राम्रो राम्रो चिजहरू के छ त उहाँको बेस्ट चिज भनेर चाहिँ म आफूले कोसिस गर्ने हो त्यसमा होइन। त्यो अनुसारले अब भनौँ न धेरैजनाको म फ्यान छु, धेरैजनाबाट म सिक्ने मौका पाएको छु जस्तो लाग्छ। शिव दाईको त भन्नै पर्दैन होइन, त्यो सायद यो कामले पनि देखाउँछ होला कि मैले त्यो रूपमा चाहिँ नि सक्दो कोसिस गरेको छु कि उहाँको एकदम सच्चा फ्यान भनेर देखियौँ भन्न चाहिँ कोसिस छ यसमा। हजुर।
हेलो, निगम र म एकदमै पहिलादेखिको मित्र हौँ हामी होइन। अनि छड्के वान गर्दादेखि नै म निगमको एकदमै ठुलो फ्यान नै हो होइन। एक तरिकाले डिरेक्सनमा स्क्रिप्ट वाइज होस् जेसुकै होस्। नागापछि मैले अब छुट्टै गरेँ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर हामी फेरि पछि आएर निगमको प्रोजेक्ट, निगमले मलाई ल भिएफएक्स, खासमा त म भिजुअल एफेक्ट्सको साइडबाट एन्ट्री गरेको थिएँ। निगमले यो फिल्ममा चाहिँ एकदमै गाह्रो खाले भिएफएक्सको पार्टहरू छ, अनि त्यसको लागि चाहिँ मलाई रेस्पोन्सिबिलिटी निगमले दिएको थियो। अब त्यहाँबाट म एन्ट्री हुँदै पछि प्रोजेक्टमा नै एकदमै एज अ प्रड्युसर भएर नै काम गर्न इन्भल्भ हुँदै गएँ म, र हाम्रो सहकार्य पोसिबल भयो पछि आएर चाहिँ। अब नाकापछि फिल्म बनाउने कुरामा चाहिँ अब स्क्रिप्टिङमै छौँ एउटा हामी, रक्तचन्दन भन्ने स्क्रिप्टमा। धेरै भयो यो स्क्रिप्टिङमा भएको, म पनि अब तयार हुँदैछ। अब यो भाइरल गोर्खेपछि हेरौँ, मिलाउँदैछौँ हाम्रो प्रोजेक्टको लागि टाइमिङहरू।
होइन, कम्फर्टेबल त बिसाइड्स त्यो रिलेसनसिप भन्दा पनि I think as an actor काम गरिसकेपछि अनि अल्सो त्यो एक किसिमको कम्फर्ट त अलरेडी not just with सौगात दाई होइन, निगम दाई, राजाराम मामा सबैजनासँग थियो। अनि त्यसलाई चाहिँ अब I think अलिकति सेपरेटली नै हेर्नु पर्थ्यो। अनि मोस्ट इम्पोर्टेन्टली चाहिँ नि यो स्टोरी राम्रो लागेर, टिम राम्रो लागेर गरेको हो। अनि मलाई पनि साँच्चीकै लाग्छ कि शिव श्रेष्ठ सरको जुन यो ट्रिब्युट जस्तो छ यो फिल्म, त्यो चाहिँ उहाँले नै मात्रै गर्न सक्नुहुन्छ। त्यस मैले पनि यहाँबाट साइडबाट हेरिरहँदाखेरि दुईजनाको साइड प्रोफाइल यस्तै यस्तै देखिरहेको छु, इभन भिजुअली फिजिकली पनि एउटै एउटै हुनुहुन्छ। So it wasn't about me or our relationship, it's bigger than that. So त्यही भएर।
यो हराउनु त हराएको होइन, खासमा हाम्रो यो प्रोजेक्टमा चाहिँ भिएफएक्सको कामहरूले यो क्लाइमेक्सको पार्टहरू एकदमै टफ थियो, सो टाइम लिइरहेको थियो हामीले निगम हामीहरूले। अनि त्यसको लागि पनि
बिना सूचना नै हराएको छ, रिलिज डेट तोकेर पनि बिना सूचना।
हजुर हजुर हो, त्यतिखेर अलिकति हामी फाइनेन्सियल साइडमा पनि अलिकति विक थियौँ, अनि त्यो भएर पनि अलिकति हाम्रो टाइम ड्युरेसन अलिकति लम्बियो होइन। अनि पछि चाहिँ हामीले अब साथीभाइहरू नै मिलेर फाइनेन्स साइड पनि हेल्प आउट गर्दै प्रोजेक्टमा इन गर्दै अनि त्यसरी नै फेरि अनि स्टार्ट गऱ्यौँ कि हाम्रो सुट अलिकति बाँकी थियो, पहिला भुजुङमा लगभग हाम्रो 40-50% सकिसकेको थियो, अनि अलमोस्ट 60-70% सकिसकेको थियो। अनि क्लाइमेक्सको पार्टहरू, यो काठमाडौँको पार्टहरू चाहिँ हामी अलिकति वेट गरेर नै खिच्या हो कि, त्यसैले पनि अलिकति टाइम लाग्यो हाम्रो यो प्रोजेक्ट आउनको लागि। करोड कमाउने त्यो पैसा अब कमाए त एकदमै राम्रो हो, हामी एकदम पोजिटिभ नै छौँ त्यो उमा। अब फिल्म राम्रो बनाएको छौँ अहिले हामीले, एउटा एन्टरटेनिङ, फ्यामिली एन्टरटेनिङ छ, कमेडी फिल्म जनर हो। अहिले अब सबै इमोसनल साइडको फिल्महरू एकदमै अब चलिरहेको छ, त्यो बिचमा हाम्रो एउटा कमेडी जनर, ड्रामा जनरको एउटा प्रोजेक्ट आउँदैछ। हामीलाई आशा चाहिँ छ एकदमै। अब बाँकी कुरा चाहिँ फिल्म हलमा आइसकेपछि नै थाहा होला।